एकजना छैन यस्तोमा।
कञ्चनपुर उद्योग वाणिज्य सङ्घ नोभल कोरोना एक नयाँ प्रजातिको भाइरस हो। यस भाइरसको सङ्क्रमणले सामान्य रुगाखोकीदेखि गम्भीर प्रकारको श्वास प्रश्वास सम्बन्धी समस्या गराउन सक्छ।
नोभल कोरोना भाइरस सङ्क्रमणका मुख्य लक्षणहरू।
सहयोग 4देखि घण्टामाथि ज्वरो आउने,
राख्न भने बसेर अब जाने हो गाडी लिएर।
सास फेर्न गाह्रो हुने,
रुघा र खोकी लाग्ने,
नोभल कोरोना भाइरसको सङ्क्रमणबाट आफू र अरूलाई बचाउने उपायहरू।
नियमित रूपमा साबुन पानीले हात धुने,
रुघा हाँच्यो गर्दा
ज्वरोसहित रुघा र खोकीको लक्षण देखिएमा स्वास्थ्य कर्मीसँग परामर्श लिने।
रुघाखोकीको लक्षण भएका व्यक्तिबाट टाढै बस्ने, माछा मासु तथा अन्डा राम्रोसँग पकाएर मात्र खाने। कञ्चनपुर उद्योग वाणिज्य सङ्घद्वारा कञ्चनपुर बजारको सन्देश।
कञ्चनपुर उद्योग वाणिज्य सङ्घको हार्दिक अनुरोध।
विश्वमा महामारीको रूपमा देखा परेको नोभल कोरोना भाइरसका कारण आम सर्वसाधारण उद्योग व्यापारी स्वास्थ्यमा पर्न सक्ने असरलाई राताराती सावधानी अपनाउन हुन सम्पूर्णमा कञ्चनपुर उद्योग वाणिज्य सङ्घ हार्दिक अनुरोध गर्दछ।
नोभल कोरोना एक नयाँ प्रजातिको भाइरस भएकाले यस भाइरसको सङ्क्रमणले सामान्य रुघाखोकीदेखि गम्भीर प्रकारको स्वास्थ्य समस्या गराउन सक्ने भएकाले सावधानी अपनाउन समेत अनुरोध गर्दछौँ।
नोभल कोरोना भाइरसका लक्षणहरू।
ज्वरो आउने, श्वासमा समस्या हुने, रुघाखोकी लाग्ने।
आफूलाई बचाउन र अरूलाई बचाउनका पर्ने कुराहरू।
नियमित रूपमा साबुन पानीले हात धुने गरौँ। रुघा, हाँच्यो नाक मुख छोप्ने गरौँ। सधैँ मास्कको प्रयोग गर्ने गरौँ।
परामर्श लिने गरौँ। दैनिक लक्षण देखाउने जोखिमबाट टाढा बस्ने गरौँ। तथा अन्तर्वाल गर्ने नगरौँ।
धेरै भिडभाड नगरौँ। धेरै मानिस एक ठाउँमा भेला नहौँ र भिडभाड भएको क्षेत्रमा नजाउँ।
यस्तो वस्तुमा चेकजाँच गर्ने गरौँ। एक ठाउँबाट अर्को ठाउँमा यात्रा गरिसकेपछि गन्तव्यमा चेकजाँच गराउनुका साथै चिकित्सकको परामर्श लिने बानी बसालौँ।
नोभल कोरोना भाइरस प्रभावित देशहरूबाट आउने मानिसमा 2 हप्ताभित्र रुघाखोकी लागेमा, ज्वरो आएमा, घाँटी र टाउको दुखेमा, श्वास प्रश्वासमा समस्या आएमा स्वास्थ्य संस्थामा सम्पर्क गर्न समेत कञ्चनपुर उद्योग वाणिज्य सङ्घ हार्दिक अनुरोध गर्दछ।
साथै आम सर्वसाधारणलाई।
पारि जान्दिन छैन, कहाँबाट फर्कायो?
वनवास पनि जान्दैन है,
जान्ने लेखायो।
वनवास पनि जान्दैन।
छ सबै ठाउँ जान गाडी छ।
गाडी त हुनु पर्यो नि।
म
यो चाहिँ के लाइभ चलिरहेको हो? धेरै धेरै भेरी गुड, अच्छा राम्रो हो। म फेरि अलिकति इङ्ग्लिस नि बोल्न सक्छु क्या।
कहाँबाट आउनुभयो तपाईँहरू?
म ए हामी चाहिँ उहाँबाट क्या, त्यही खोला पतिर त बाँसघारी माथिबाट।
ए
त्यही चिन्नु होला नि मेरो घर त्यो पोखराको माथितिर क्या, त्यो बाँसघारी छ, त्यसको माथितिर एउटा सानो छुप्रा छ, त्यही मेरो घर।
ए
दाइ, त्यहाँ एकजना छ नि सेनाको सर, तिनलाई के छ यसको आफ्नो क्याम्पमा अहिलेसम्म कोही त्यसो हिसाबले चाहिँ तपाईँ
बोल्दैन नि यार, बोल्दैन।
बोल्छ कि बोल्दैन?
घर झ्याप बिरामी पढाउन गएको छ नि, यिनीहरूलाई लाग्दा हामीलाई बिरामी हुन गएको।
हो त।
उहाँ त औषधि ल्याउनेलाई नजान्दिनँ अरे नि, इमर्जेन्सी मात्र पठाउने हो।
अनि बन्द रहेछ इन्डिया।
उहाँ त पुरै बन्द गऱ्यो अनिश्चितकालको लागि भने दुई जिल्लामा। दुई जिल्ला भने बैतडीको झुलाघाट बन्द गरेको।
अँ,
कुठो जान्दैन रे यिनीहरूले।
अँ, जिरो जिरो
जिरो भयो।
खालि उहाँ फर्किन्छ नि। पैदल त नजान्दिनँ अरे उहाँ पारी
कहाँ नानी बन्द रे हो।
तर बिहान जान्दैन लाग्थ्यो।
बिहान जान्दैन छ अहिले।
8 बजे उठे बन्द।
भनौँ एक कर्फ्यू लाउन आएको।
आज अनिश्चित हो, अब अनिश्चितकालीन बन्द भयो। इमर्जेन्सी भए मात्र भन्यो कि बिरामी एम्बुलेन्स इमर्जेन्सी भए मात्र, सामान्य त्यो चेकअप सेकअप नपठाउने भन्यो। डक्टरलाई फोन गर्यो, डक्टरलाई फर्काइदियो उसले। अनि एकजनाले डक्टरलाई फोन गर्यो कि कुरा गर्दै भने डक्टरलाई फर्काइदियो। हमें कुछ पता नहीं, हमें ऊपर का अर्डर है बस, सिधै कुरा। उसो जान्न रे जन जा पनि डक्टरलाई फोन गर्यो, डक्टरलाई फोन गर्यो फर्काइदियो।
परमेश्वर भवानी।
यति बेला हामी यो कञ्चनपुरको गड्डा चौकीमा छौँ, जहाँ आज बिहान 6 बजेदेखि नै यो भारतबाट नेपाल फर्किने नेपाली यात्रुहरूको एकदमै ओहिरो नै लागेको देख्न सक्दछौँ हामी। बिहान 6 बजे जुन बनबासाको गेट खुल्छ, त्यो बिहान 6 बजे गेट खुलेदेखि अहिलेसम्म यस्तै नै भिडभाड रहेको अवस्था छ। यहाँ अहिले सशस्त्र प्रहरी, नेपाली सेना, त्यसै गरी जनपद प्रहरी तिनवटै सुरक्षा निकाय लागेको अवस्था छ। बिहान एकपटक त 7 बजीतिर जुन यो मास थियो, तिनवटै सुरक्षा निकायले पनि मिलेर उहाँलाई यो व्यवस्थापन गर्न हम्मे हम्मे परेको अवस्था थियो। पहिलेभन्दा अहिले अलि मास घटेको अवस्था देख्न सक्दछौँ हामी। पारी देखिरहेको यो बनबासाको पुल नजिक हो।
सामानको सुरक्षा पनि गर्नु होला।
अहिले हामी देशकै पश्चिमी नाका गड्डा चौकीमा छौँ, जहाँ यो भारतबाट नेपाल फर्किने नेपालीहरूको जुन यो लर्को नै लागेको हामी देख्न सक्दछौँ। यो आज बिहान 6 बजेदेखि अहिलेसम्म भारतबाट आउने नेपालीहरूको लर्को नै लागेको छ। हामी पारिपट्टि देख्न सक्दछौँ, पारिपट्टि अनि अहिले पनि आइरहेको अवस्था छ भने अहिले नेपालदेखि हरूलाई जान नदिएको अवस्था छ। यद्यपि पारिबाट यता आउने, भारतबाट नेपालतिर आउने नेपालीहरूलाई आउन दिएको अवस्था छैन। नाका अहिले पूर्ण रूपमै सानो तथा ठुलो गाडीहरू सबै बन्द भएको अवस्था छ अहिले।